दर्शकवृन्द, यति बेला हामीहरू रुपन्देहीको सैना महिनामा रहेको बोलबम धाममा छौँ र खास गरी यहाँ श्रावण महिनाभरि एक महिना यहाँ धार्मिक मेला लाग्ने गर्दछ र नेपाल तथा भारतका विभिन्न स्थानहरूबाट यहाँ हिन्दू धर्मावलम्बीहरू पूजा आजाका निम्ति आउनु गर्नुहुन्छ र खास गरी असार 26 गतेदेखि सुरु भएको यो मेला श्रावण 24 गते जनै पूर्णिमाका दिनसम्म लाग्ने गर्दछ र आज सोमबारका दिन यहाँ बिहानैदेखि भक्तजनहरू आइराख्नु भएको छ र यो सुरुवाती दिनहरूमा यति भिडभाड नलागे पनि यहाँ अन्तिम अन्तिमतिर अत्याधिक भिडभाड लाग्ने गर्दछ र दैनिक हजारौंको सङ्ख्यामा यहाँ श्रद्धालु भक्तजनहरू यहाँ आउनुहुने गर्नुहुन्छ र खास गरी आज हामीले यहाँ भित्रका विभिन्न स्थानहरू देखाउनेछौँ। निःशुल्क स्वास्थ्य सेवा चाहिँ सहायता केन्द्र छ, यहाँ स्थापना गरिएको छ। अनि यो अन्तिमसम्म रहन्छ,
27। अन्तिमसम्म एक महिनाभरि पुरै रहन्छ। अब बेला बेलामा अरू स्वास्थ्य क्लिनिकहरू पनि सञ्चालन भइरहेको
भइरहन्छ है। अनि यो 26 गतेदेखि असार 26 गतेदेखि श्रावण 24 गतेसम्म हुने भनिएको छ मेला।
हजुर।
यसको विषयमा केही जानकारी छ हजुरलाई? यहाँ के के कार्यक्रमहरू हुन्छन् खास गरी?
अब यो खास चाहिँ हामीले यो परम्परागत रूपमा नै मनाइराखेका छौँ अहिले चाहिँ, र हामीले चाहिँ अहिले यो महामहोत्सवको रूपमा पनि मनाइराखेका छौँ।
हजुर,
अब अहिले हाम्रो विशाल कार्यक्रमहरू भइराखेका छन्। एक महिने शिवपुराण भइराखेको छ, एक महिने सङ्गीतमय शिव कथा भइराखेको छ, नन्दीको 1 गतेदेखि 7 गतेसम्म प्राण प्रतिष्ठा भइराखेको छ, दैनिक लघु रुद्री, महारुद्रीहरू, विभिन्न किसिमका रुद्रीहरू पनि यहाँ सञ्चालन भइरहेका छन्। यो महिनैभरि यो चलिरहन्छ र दैनिक रुद्री त हाम्रो मन्दिरमा सधैँ नै चलिरहन्छ र हाम्रो त्रिकालको पूजा सन्ध्या पनि अब हामीले सञ्चालन गर्नलाई
यहाँ विगतका दिनहरूमा भन्दा केही नयाँ केही फरक त्यस्तो यसपालिको कार्यक्रममा अथवा यसपालिको चाहिँ यो पूजा आजामा हुने गर्दछ, केही छ त्यस्तो सर?
यसपालिकोमा साह्रै नै यो अब यो कहिल्यै नआउने अवसरको ऐतिहासिक कार्यक्रम हुँदैछ। किनभने यो परापूर्व कालदेखि नै स्थापना भएको मन्दिर अहिले नयाँ यो शैलीमा बनेको र त्यसैको नन्दीको प्राण प्रतिष्ठा यो पचासौँ हजार वर्षसम्म पनि यो चाहिँ पाउने अवसर होइन।
संरचनाहरू निर्माण गरिएको छ है।
तर हामीले अहिले यो पालि यो नयाँ मन्दिर बनेको हुनाले यो नन्दीको प्राण प्रतिष्ठा हामीले अहिले गर्दैछौँ विशाल रूपमा र यसमा धेरै किसिमका गुरुहरू, वैदिक गुरुहरू आएर यसलाई 7 दिनसम्म वैदिक विधिले यसको प्राण प्रतिष्ठा गर्ने विशाल कार्यक्रम छ।
हजुरको नाम?
मेरो अर्जुन प्रसाद आर्य धिमाल, म यो मन्दिरको आजीवन सदस्य।
यही हो, आजीवन सदस्य।
हजुर, धन्यवाद।
Thank you सर. यहाँ कति बेला आउनु भएको हो?
सर, म यो लगभग बिहान 4:30 बजेतिर आएको थिएँ।
अनि के थियो यहाँ बिहानको अवस्था?
यहाँ बिहानको अवस्था एकदमै भिडभाड अवस्था थियो। यहाँ चाहिँ स्वदेश तथा विदेशबाट यो स्वयं उत्पत्ति शिवलिङ्ग जुन परुवा बोलबम धाम भनेर चिनिन्छ, यो सैना महिना 1 यो रुपन्देहीमा पर्दछ। यो अति नै महत्त्वपूर्ण धार्मिक स्थल हो। यो पश्चिमको पशुपति भनेर यसलाई चिनिन्छ। यहाँ बेलुकीमा आरती हुन्छ, भजन कीर्तन हुन्छ, अखण्ड भजन कीर्तन हुन्छ।
गर्दछ भन्ने छ। ल हेर्नुहोस्, यहाँ यसरी दर्शनार्थीहरू आइराख्नु भएको।